हेलो गाइस, दर्शन नमस्ते। आज चाहिँ दुई दिनको लगातार वर्षापछि दिन एकदमै उग्रिरहेछ, घाम मजाले लागिरहेछ होइन। त्यही भएर अनि म चाहिँ यसो परतिरसम्म यहाँ चाहिँ के भयो भन्दाखेरि अस्तिको लगातार वर्षाको कारणले राति भैँसी उम्किएर छिमेकीको बाली खाइदियो के। त्यही भएर म चाहिँ मलाई भन्नु जाँदैछु, तपाईँहरूको बाली खाइदिएछ के गर्ने भनिएन भने फेरि पछि नराम्रो हुन्छ नि त। यो बिगार गर्नु थियो गरिसक्यो, केही भनिएन भने पछि फेरि रिसाउने पनि हुन्छ। त्यही भएर सुनाउनु पऱ्यो नि त मैले। अब म गएर भन्दैछु, उहाँहरूको रियाक्सन के आउँछ केही भन्नुहुन्न, भन्नु त खाइहाल्यो अब के गर्नु त ठिकै छ भन्नुहुन्छ होला, तर पनि भन्नु त पऱ्यो यसो। त्यही भएर म चाहिँ यतापट्टि जाँदैछु। यसो बाटो एकदमै गाउँमा मान्छे बस्नु छोडिसक्यो, त्यही भएर बाटो पुरै घारी बाँस घारी पुरै फैलिरहेछ, यस्तो खत्तम भइसकेको छ होइन। यो अब म पुग्नु लागेको छु उहाँहरूको घरमा। म चाहिँ आइसकेको छु उहाँहरूको घरमा होइन। अब भन्नै पर्ने हुन्छ, नगर्नु बिगार गरिसक्यो नि त बस्तीले। हेर्दै जाउँ। तिम्मा के गर्दै हुनुहुन्छ?
हजुर, के गर्नु र, आगो धुवाउँदै बसिराख्नु। अब दसैँ
भान्जीहरू त हुनुहुन्न होला?
धपाउनु परेन। अँ छैन, हिजो गएको। कसो गर्दा
तिप्पा कता जानुभयो?
टुप्पा ऊ गयो होला गोठमा।
ए
यिनीहरू हिजो माउलो गएको छिप्ती।
हजुर,
अनि म घरमा यहाँ केही गरेको छैन, न जुठो भाँडा गरेको छ न कसिङ्गर लगाएको छ। माइलीलाई अहिले पठाएको।
म त अस्ति हाम्रो भैँसी उम्केर तपाईँहरूको कोदो खाइदिएछ के। के गर्नु,
ए बिहारमा पखेरामा
पखेराको त्यो तल्लो फोक्टा सानो फोक्टा थियो नि, त्यहाँ पसेछ रातभरि पानीले, रातभरिको पानी किला खकुलो भयो क्या र।
अँ बोरा
गोठसोठ छैन, गोठ भए त उम्किन्थेन, घाँस त नपुगेर होइन, एउटा त छ को।
अँ
त्यही
हिजो कि कहिले कसलाई कुरा गर्दैछ। अब के गर्नु त, अब बिगार गरिहाल्यो, अब के गर्नुपर्छ, गरिराखोस्। पाक्न लागेको थियो होला कोदो बिहारको है।
हजुर,
का ठुलो लामो गरे कि सानो? सानो फोक्टा?
ठुलो ठुलो तल्लो पुछारको चाहिँ त्यो एउटा फोक्टा रहेछ नि त, लामै रहेछ लामो।
अँ अँ
त्यहाँको दलदल पारेछ, खाएछ।
खान त कति खान्छ र, हिँड हो ओहोर दोहोर गऱ्यो।
अनि ल मैले चाहिँ भनेर आएँ है, हाम्रो अरूलाई त भेटिनँ, तिम्मालाई भेटेँ, तिप्पालाई भेटिनँ, त्यही पनि यसो भनेर आएँ। भन्नु त के भन्नुहुन्छ र, अब बस्तीले गरेको बिगार जसले पनि गर्छ नि गर्नु त, अब के भन्नु र, त्यही पनि सुनाउनु पऱ्यो, सुनाएर आएँ। अब नगर्नु थियो बिगार गरिहाल्यो होइन। अर्को भान्जीलाई भन्नुपर्ने छ मेन कुरो, घरमुली भान्जी हो नि त अहिलेको। अनि उहाँलाई भनेर, बाउलाई भनेर हेर्नु पनि लाउनु पऱ्यो नि, निकै नै दलिया छ, आफूले दुःख गरेर लगाएको खेती अलिकति गुनासो हुन्छ नि त, आफूले हेर्दाखेरि अलिकति दुःख लाग्छ नि त। त्यही भएर